दार्जीलिङको सांगीतिक इतिहासमा आज एक नयाँ अध्याय थपिएको छ। आज लगभग 700 भन्दा बढी गिटार वादकहरू एकैसाथ चौरस्तामा भेला भई मन्त्र ब्यान्डको प्रसिद्ध गीत बिर बिर गोर्खालीमा गिटार बजाए। लोकप्रिय ब्यान्ड मन्त्रको 25 वर्षे सांगीतिक यात्रा, योगदान र दार्जिलिङप्रतिको प्रेमलाई समर्पित गर्दै धेरै सहभागीहरू गिटार बोकेर चौरस्ता पुगेका थिए, जहाँ उनीहरूले कार्यक्रममा अंशग्रहण गर्दै गिटार बजाए। "Be a part of history" भन्ने नारा सहितको यो सांगीतिक श्रद्धाञ्जलीले दार्जीलिङको सांस्कृतिक एकता र संगीतप्रतिको समर्पणलाई उजागर गरेको संगीत प्रेमीहरू बताउँछन्। मन्त्र ब्यान्डका सदस्यहरूको उपस्थितिले सबैलाई जोस दिलाएको थियो भने आयोजकको तर्फबाट सम्पूर्ण मन्त्र ब्यान्डका सदस्यहरूलाई सम्मान पनि जनाइएको थियो। कार्यक्रमको आयोजना मेलो टी फेस्ट दार्जिलिङ र दार्जिलिङका नागरिकहरूद्वारा गरिएको थियो, जसमा दार्जिलिङ पुलिस, विकरण फाउन्डेसन र अन्य स्थानीय संस्थाहरूको सहयोग पनि रहेको थियो। आजको कार्यक्रममा जीटीए प्रमुख अनित थापा, पुलिस प्रमुख प्रवीण प्रकाश, नगरपालिका अध्यक्ष दिपेन ठकुरी, जीटीए प्रमुखका सल्लाहकार अमर लामा साथै वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो 25 इयर्सको योपालि एनिभर्सरीमा है भनौँ न, र यो चाहिँ सिटिजन्स अफ दार्जिलिङ फोरमले इनिसिएटिभ लिएको, supported by Melody Festival and Darjeeling Police है एन्ड विक्रम फाउन्डेसन। र यसमा चाहिँ कस्तो भन्नाले हामीले चाहिँ we were trying to create a record, एउटा म्याक्सिमम् गिटारिस्ट हाम्रै एउटा वीर गोर्खाली सङमा, र धेरैभन्दा धेरै पार्टिसिपेसन भयो र हामीलाई पनि धेरै खुसी लाग्यो र thank you so much भन्न चाहन्छु हामी यहीँबाट है आज।
25 वर्षको यात्रामा कस्तो आज नि, 25 वर्षको यात्रामा यहाँ तपाईँहरूले यस्तो प्रकारको दार्जिलिङमै अब दार्जिलिङकै आफ्नो क्राउडलाई लिएर गर्दाखेरि कस्तो के लागिरहेछ प्रज्ञा तपाईँलाई पनि नि?
तर हामी एक्साइटेड त थियौँ पनि र जस्तो एक्सपेक्ट गरेको थियो त्यस्तै भइदियो पनि, वेदरले पनि साथ दियो होइन, अनि एकदम सक्सेसफुल भयो। र हामी अझै यो अब अपकमिङ 13को जुन चाहिँ हाम्रो मेलोडी फेस्टिभलमा आफ्नो पर्फर्मेन्स छ त्यसको लागि झन् एक्साइटेड भयो, आज झन् बुस्ट भएको जस्तो भयो होइन। सो त्यति नै भन्न चाहन्छु, जतिजना पनि आइदिनु भयो पार्टिसिपेन्ट्सहरू, अनि हामीलाई सुन्नु हेर्नु मात्रै पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। 13मा पनि आइदिनुहोस् भनेर रिक्वेस्ट गर्छु, त्यति नै हो। Thank you so much, thank you.
हम लोगों ने जो 11 तारीख से मेलोडी फेस्ट का मेन इवेंट रखा हुआ, before that we had some अच्छा हमारे पास एक मौका था लोगों के सामने और मेलोडी के प्रति प्रमोट करने का, इवेंट को, दार्जिलिंग के टूरिज्म को प्रमोट करने का, म्यूजिक को प्रमोट करने का। इसलिए कल हम लोगों ने एक डी हाइक इवेंट चालू किया था। It had a massive participation, 300 से ऊपर लोग आए थे हमारे पास। इसके अलावा आज हम लोगों ने जो हमारा लोकल बैंड यहाँ का मन्त्रा है, उनको हम प्रमोट करने के लिए, उनका जो 25 साल पूरा हो चुका है, उसको हम फेलिसिटेट किया हम लोगों ने बैंड को, लोकल बैंड को। यहाँ पे बहुत सारे लोग आए, गिटार बजाए यहाँ पे साथ में, उनके साथ में। तो it is a prelude to the Melody Fest that we are going to have from 11th of this month से 14 तक चलेगा। 11 से लेकर 14 के बीच में बहुत सारे परफॉर्मेंसेज होंगे। हमारा डी रॉक कॉम्पिटिशन है जिसमें आप लोगों ने देखा है। Apart from that D run, D hike, D MT, बहुत सारे इवेंट्स हो रहे हैं हमारे। ये हमारे सोशल मीडिया पेज है, वो सबको मिल जाएगा आप लोगों को, और हमारा वेबसाइट भी अवेलेबल है।
Let's hear it for Birju Bhai. Thank you so much.
I was born and brought up here. In fact, this Chowrasta was our playground. And today I'm sitting here and listening to the music created by our own hill people. And I'm so proud, I'm so happy that so many boys have come from all over Darjeeling to play the guitars and to sing along and play. And we want harmony, we want peace, we want love. That's all. And bring back our old Darjeeling to us. Please bring back our old Darjeeling to us, where there's music and love and happiness. We are really, really, and I'm very, very proud to say that through music, you can do anything in this region, because the kids over here are so talented with music. So, so talented. I've been all over the world, but I've never seen such talent. In Darjeeling, we have the best talent. Let us bring it out in these kids by doing this kind of shows. Thank you so much for giving me this opportunity to speak and give peace and harmony and love each other, because life is too short. We never know. So please keep smiling, all of you, and three cheers for our Darjeeling. Hip hip hooray. Hip hip hooray.
Thank you so much. Thank you, sir. Let's hear it up for Pazong, and he's been behind the scenes for this particular thing. Also, thank you so much, guys. Hey, people! Oh, Devda, Devda. Okay, one more. दुईटा हुने रहेछ है। Let's hear it for one more time, Mantra!
यो अब मेन चाहिँ अब इनिसिएटिभ र आइडिया चाहिँ पहिलादेखि नै मेरो इमेजिन मुसु मुसु हाँसिदेऊ है, वान लभ, अनि यो लास्ट वीर गोर्खाली चाहिँ अब हामीले मन्त्रलाई फेलिसिटेट गरेको, त्यसकै उयसमा चाहिँ अब सिक्वेन्समा चाहिँ हामीले अब त्यो गिटार अन्सम्बल पनि गरेको। यो चाहिँ के को लागि गरेको भन्दाखेरि चाहिँ दार्जिलिङको कल्चर चाहिँ गिटार बजाउने कल्चर हो एक्चुली। सो हामी अहिले लथालिङ्गै त्यो पोलिटिकल पनि के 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 टाउको दुखेको क्या, यो चाहिँ एउटा ब्रेक जस्तो भयो, सबैजना एकत्रित गर्ने ब्रदरहुड अफ म्यान भन्छ नि, त्यसको लागि अब त्यो सम्झेर चाहिँ मैले अब सबैजनालाई एउटै अब एउटा मञ्चमा ल्याउने, सबैजना मिलेर बजाउने, ब्रदरहुड आउँछ, त्यो सम्झेर चाहिँ गरेको। रेजिस्ट्रेसन चाहिँ अस्ति हामीले अब सबैलाई स्क्यान गरेर रेजिस्ट्रेसन गर्नु भनेको थियो, कति पुग्यो हामीलाई थाहा छैन, देवेन्द्र गुरुङ दाजुलाई थाहा हुन्छ त्यो है।
स्टार्टिङ गर्दा कतिजना जति चाहिँ तपाईँहरूले सोच्नु भएको थियो र एप्रोक्स कति चाहिँ अहिले आयो होला जस्तो लाग्छ?
होइन, त्यो अप्रोक्सिमेटली पहिला चाहिँ 700 आएको थियो, अस्ति मुसु मुसु हाँसी पनि 700, गुगलले चाहिँ 700 देखाउँदैछ, आज पनि मलाई 600-700 चाहिँ लाग्दैछ। सो हामीले त्यो इन्डिया बुक अफ रेकर्ड त्यो टार्गेट गरेको थियौँ, तर अनलाइन पनि गर्ने भएको थियो, टेक्निकल ग्लिचहरू भएर अनलाइन हुन सकेन कतिवटा होइन। फेरि पनि अब नेक्स्ट टाइम पनि गरौँला, because like मेरो चाहिँ के छ भने इन्डिया बुक अफ रेकर्डदेखि चाहिँ रोड म्याप चाहिँ हाम्रो Guinness world record, Guinness world रेकर्डमा चाहिँ तपाईँहरूको कति भन्छ हौ पहिला यस्तो मैले भुलेँ, एनिवे गिनेस 6436 पोल्यान्डमा हेजो भन्ने त्यो जिमी हेन्ड्रिक्सको गीत हो, पोल्यान्डमा बजाएको छ। 36 37 6437 हामीले वर्ल्ड रेकर्ड हामीले तोड्नु सक्छ। मलाई विश्वास छ जहाँसम्म राम्रोसँगले हामीले पब्लिसिटी रिक्वेस्ट गऱ्यो भने यो रेकर्ड हामीले तोड्नु सक्छ। जहिले पनि यहाँ मलाई के भन्छ भने चौरस्तामा आँट्दैन भन्छ क्या, तर आँट्छ। चौरस्तामा यहाँ अट्छ 3000 जस्तो, यतापट्टि पनि माल रोडपट्टि पनि जाने, यता पनि जाने, उता घोडा स्टेबलपट्टि पनि जाने, नेहरू रोड पनि जाने, ड्रोनले कभर गरिहाल्छ। अन्त यसको चाहिँ हामीले उयो पनि गर्नुपर्छ रेजिस्ट्रेसन, खासमा प्रोसेस त्यो छ।
तपाईँलाई यो कार्यक्रम आजको निम्ति कस कसले सहयोग गर्नुभयो, को को थियो, के
अब यो चाहिँ स्पेसली एसपी साहेब, दार्जिलिङ सुपरिन्टेन्डेन्ट अफ पुलिस, उहाँ पनि म्युजिसियन हुनुहुन्छ, उहाँले यो आइडिया धेरै मन पराएर मलाई सपोर्ट गर्नुभयो। मेरो मित्रहरू डिआइबी इन्टेलिजेन्समा मेरो मित्रहरू छ, अनि मेरो विक्रम भाइहरू अब यहाँको लोकल मिङमा भाइहरू सबैले मलाई आउनुपर्छ, देवेन्द्र दाजुले आउनुपर्छ, प्रज्ञाले पनि आउनुपर्छ, दा तपाईँको आइडिया एकदम मन परायो भनेर चाहिँ मलाई खुसी लाग्यो क्या। सो यो के सन्देश हो भने हाम्रो ब्रदरहुड अफ म्यान चाहिँ हुनुपर्छ। यहाँनिर अब पोलिटिसियनहरूले आन्दोलन गर्छ के त्यो उहाँहरूको जिम्मा हो, हामी पोलिटिसियन होइन। म 86को आन्दोलनको केटा हो। अब चाहिँ त्यो बन्दुक बोकेर खुकुरी बोकेर हुँदैन, अब चाहिँ हामीले कल्चरले जवाब दिनुपर्छ, कल्चर देखाउनुपर्छ एक स्टेप अगाडि, किनभने वर्ल्डको अहिले कल्चरको स्ट्यान्डर्ड कहाँ पुगेको छ। सो यो चाहिँ जहिले पनि म्युजिक र युनिटीले मात्र हुनसक्छ क्या, कल्चरल रेभोल्युसन ल्याउनुपर्छ। अनमोल गुरुङ भाइले अहिले फिल्महरू गर्दैछ, हामी म्युजिक गर्ने, अब फोटोग्राफी, आर्ट हो, यो कल्चर एन्ड आर्ट गर्नुपर्छ क्या। किनभने हाम्रो टाइममा भयानक आर्म रेभोल्युसन भएको, धेरैजना मान्छे मऱ्यो है, डिसइल्युसन भयो युथहरू, जेनेरेसन ग्याप आयो। सो अब एउटा यङ्गर आर्टिस्टले सिनियर आर्टिस्टलाई चिन्दैन, म चाहिँ एउटा कनेक्टर मात्र हो।
आगामी दिनमा पनि सोच्नु भएको छ अझै यस्तो?
हामी त जबसम्म हाम्रो यो वर्ल्ड रेकर्ड तोड्दैन तबसम्म गरि नै रहने, गरि नै रहने, किनभने यहाँ म्युजिक बजि नै बस्नुपर्छ दार्जिलिङमा। म्युजिक बजेन भने दार्जिलिङै होइन क्या।
Thank you.
So thank you very much. तपाईँहरू फेरि पनि नेक्स्ट टाइम पनि गरौँला है अब फेरि।